नमस्कार पौलज्यू।
नमस्कार।
तपाईँले विगत केही दिन अगाडि यो इन्टरलोक्युटरको बारेमा सानो विश्लेषण दिएको सार्वजनिक रूपमा हामीले तपाईँको पेजबाट जान्न र सुन्न पायौँ अनि धेरै नै मन पनि पराए अनि मैले पनि हेर्ने मौका पाएँ। अनि अझै यसलाई तपाईँले इन्टरलोक्युटरलाई अलिकति अझै थप विश्लेषण गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। अनि साथसाथै जुन चाहिँ अहिले हामीले यो कतिवटा पत्रिकाबाट जान्नमा आएको छ, पिएमओले फेरि यो जुन चाहिँ इन्टरलोक्युटरको अपोइन्टमेन्टमाथि फेरि रिलुक गर्नुपर्ने कुराहरू अगाडि आइराखेको कुराहरू छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
सबैलाई नमस्कार छ। अनि विशेष गरी पत्रिका अनि सोसियल मिडियाबाट नै हामीले चाल पायौँ कि त्यहाँनिर एउटा इन्टरलोक्युटरलाई दार्जिलिङ डिस्ट्रिक्टलाई राखेको छ। अनि सरकारले त्यहाँ भन्यो दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक कुरोलाई लिएर है, संवैधानिक अधिकारलाई लिएर, संवैधानिक भन्दाखेरि लिएर बुझिहाल्छ कि दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकारकै बुझ्नु पऱ्यो। र यसमा चाहिँ के छ भनेर चाहिँ धेरै मान्छेमा चाहिँ कन्फ्युजन कुरा आयो, त्यहाँनिर धेरै प्रकारको वाद विवादहरू भए। अनि त्यो वाद विवाद हुँदाखेरि लिएर चाहिँ यहाँनिर वर्ड मिनिङहरूसम्म निकाले क्या, इन्टरलोक्युटर भन्ने के हो भनेर है, त्यहाँनिर वेबस्टर डिक्सनरी भयो, मदन तामाङको भिडियोहरू भयो। अनि यो कुरोहरूले गर्दाखेरि अझै त्यहाँनिर के भन्दाखेरि असमञ्जस बढेर गयो। खासमा चाहिँ यहाँ कुरो हामी बुझ्नुपर्ने हो भनेर चाहिँ इन्टरलोक्युटर राख्यो र त्यसमा संवैधानिक भन्ने एउटा शब्द आएपछि लिएर चाहिँ हामीले संवैधानिक यसले ट्रिगर कहाँ गर्दैछ त, त्यहाँ जानु पऱ्यो। संविधानको कुरा गर्दैछ भने हामीले ए संविधानले चाहिँ दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ के भन्दैछ त्यो कुरामा हामी जानुपर्ने हुँदैछ। र यहाँनिर चाहिँ अब पोलिटिकल पार्टी, सोसल ग्रुपहरू चाहिँ अलिकति कस्तो भन्दाखेरि एकदम अब उनीहरूको एनर्जी देखाएर चाहिँ हामी चाहिँ वान पोइन्ट एजेन्डामा कुरा गर्छौँ हाम्रो जो इन्टरलोक्युटर छ, इन्टरलोक्युटरसित। अनि यस्तो कुरोहरू त्यहाँनिर भइरहेको छ। र विशेष गरी मैले भन्नुपर्दाखेरि लिएर चाहिँ इन्टरलोक्युटर चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ person of choice, Government of इन्डियाको पर्सन अफ चोइस हो है, उहाँलाई चाहिँ सेलेक्ट गरेर अपोइन्ट गरेको। अब यहाँनिर अर्को कुरो हेर्नु पर्दाखेरि लिएर चाहिँ Darjeeling district partially excluded area हो, साथसाथमा एब्जर्ब एरिया पनि हो। आजको दिनमा भारतमा सबै पार्सली एक्सक्लुडेड एरिया अनि एब्जर्ब एरियाहरूले उनीहरूको संवैधानिक अधिकार पाएर उनीहरू स्टेट भएर गइसकेका छन्। तर आज यो last of the partially excluded area, absorb area last छ यहाँनिर, जसलाई चाहिँ संवैधानिक अधिकार दिनुपर्छ इन्डियामा। अब यहाँनिर चाहिँ इन्टरलोक्युटर राख्दाखेरि चाहिँ कुनै प्रकारको पिस बाई गर्नलाई, नेगोसिएसन गर्नलाई चाहिँ होइन है। अनि विशेष गरी हामीले हेर्छौँ भने पहिलाको इन्टरलोक्युटर जो राखिएको थियो 2009देखि 2011सम्म उहाँको नियुक्ति हुँदाखेरि लिएर चाहिँ त्यस पछाडि चाहिँ एउटा राम्रो कुरो के भन्दाखेरि लिएर चाहिँ वेस्ट बेङ्गलमा चाहिँ ट्याग, ट्राइब एडभाइजरी काउन्सिल, त्यो चाहिँ फिफ्थ सेड्युलको पार्ट बी रुल 4 इम्प्लिमेन्ट भएर गयो। अनि साथसाथमा चाहिँ यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टमा जिटिए पनि फर्म भएर गयो। अनि अहिले भन्नु लिएर अब यहाँबाट ट्यागलाई पनि रिप्रेजेन्ट गर्छ, ट्यागको रिप्रेजेन्टेटिभहरू एमएलएजहरू छ यहाँनिर। अब यहाँ अर्को कुरो हामीले हेर्नु पर्दाखेरि चाहिँ अब पहिला पनि अब आउँदाखेरि चाहिँ अब त्यहाँनिर कुनै संवैधानिक कुरो हो, फिफ्थ सेड्युल भनेको संवैधानिक कुरो हो, जहाँबाट दार्जिलिङ डिस्ट्रिक्ट आसामदेखि बाहिर भएको पार्सली एक्सक्लुडेड एरिया भएको कारणले गर्दाखेरि चाहिँ फिफ्थ सेड्युलले मात्र यसको अधिकार दिन सक्छ र त्यहाँनिर चाहिँ फिफ्थ सेड्युलको एउटा पार्ट त्यहाँ लाग्यो। अब फेरि यसपालि चाहिँ सेन्टरले के गर्दैछ भने संवैधानिक भनेर चाहिँ अर्को एउटा इन्टरलोक्युटर राख्दैछ। भनेपछि यहाँनिर कुनै संवैधानिक कुरो नै आउँदैछ, गम्भीर हुने कुरो हो। यहाँ हामी आएर अलिकति कन्फ्युजन भएको जस्तो गरेर हामीले त्यो के भन्छ हाम्रो वाक्यहरूलाई अब कुराहरूलाई भनाभरिमा मात्रै हामी सीमित हुने कुरो होइन। अनि अर्को कुरो चाहिँ के छ भने लिएर चाहिँ अहिलेको जुन यो घटनाक्रमले के बुझाउँछ भन्दाखेरि चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार पाउने समय आयो र विशेष गरी इन्टरलोक्युटर यहाँ राखिँदाखेरि लिएर चाहिँ अब यसको बोल्ने अधिकार पावर जुन चाहिँ छ त्यो पावर चाहिँ अलिक सिफ्ट भएको हामी देख्छौँ। र गभर्मेन्ट अफ इन्डियाले चाहिँ यस्तो सानो जुन चाहिँ पार्सल एक्सक्लुडेड एरिया छ, एब्जर्ब एरिया छ, धेरैलाई चाहिँ यसलाई टुङ्गो लगाइसक्यो। अब यसलाई टुङ्गो लाउनु भनेर चाहिँ उसले आफै नै के गर्नु पऱ्यो, त्यहाँ जमर्को कस्नु पऱ्यो, उसले आफै नै एउटा संवैधानिक एउटा राउट बनाउनु पऱ्यो, प्रोसेस क्रिएट गर्नु पऱ्यो। र यो प्रोसेसमा चाहिँ यो इन्टरलोक्युटर आउँदैछ यहाँनिर। अब यो प्रोसेसमा इन्टरलोक्युटर आउँदाखेरि लिएर चाहिँ अब के हुन्छ भनेर चाहिँ अहिले यहाँनिर बङ्गालको जुन प्रकारले बोल्ने एउटा उयो छ त्यो चाहिँ अलिक सिफ्ट भएर जान्छ। अब चाहिँ यहाँनिर चाहिँ ट्रिपाटाइट टक होइन, यो पर्मानेन्ट पोलिटिकल सोल्युसनमा अब यहाँ चाहिँ के हुन्छ भने गभर्मेन्टले नै संवैधानिक रूपमा यो खेल्दै जान्छ क्या। त्यही कारणले गर्दा उसको आफ्नो एउटा मान्छे, मैले भने अघि पनि पहिला पनि डिफेन्सबाट ल्याउनु भएको थियो लेफ्टिनेन्ट जेनरल मदान, अनि यसपालि पनि डेपुटी नेसनल सेक्युरिटी एडभाइजर यहाँ नियुक्ति गर्नुभयो। यसरी इन्टरलोकेटर आउँदाखेरि लिएर चाहिँ जुन बङ्गालले एउटा भूमिका खेल्थ्यो पहिला, त्यो भूमिका चाहिँ त्यहाँ सिफ्ट भएर चाहिँ कहाँ आएको छ? इन्टरलोकेटरमा आएको छ। त्यही कारणले गर्दा चाहिँ बङ्गालको मुख्यमन्त्रीले पनि त्यहाँनिर चिठी लेख्नुभयो उहाँले सेन्टरमा कि अब चाहिँ यो इन्टरलोकेटरको अपोइन्टमेन्टलाई चाहिँ रद्द गरिदियोस्, निकालिदिया जाओस्, यो चाहिँ एकतर्फै मात्र भयो भनेर भन्नुभयो। तर दार्जिलिङको जुन प्रकारले के उसको अधिकारमा हुन्छ, यो एकतर्फै मात्रै हुन्छ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियालाई मात्रै त्यहाँनिर भन्ने या केही गर्ने अधिकार छ, किनभने लिएर यो जग्गा चाहिँ के हो? एब्जर्ब एरिया हो।
तपाईँले यो इन्टरलोक्युटरलाई अलिकति व्याख्या गर्दै गर्दा तपाईँले इन्टरलोक्युटरमा चाहिँ पावर सिफ्ट हुन्छ भन्ने कुरा तपाईँले ल्याउनु भयो है, ल्याउनु हुँदैछ। तर यस्तो हो भने चाहिँ अब किनभने हाम्रो एरियामा एमपी छ, एमएलए छन् है, अनि उहाँहरू हुँदाहुँदै चाहिँ उहाँहरूलाई फेरि उछिनेर कसरी यो इन्टरलोक्युटरले चाहिँ यो कुराहरू आज गभर्मेन्ट अफ इन्डियासम्म पुऱ्याउँछ? के हाम्रो एमपी एमएलए असक्षम बनेको हो त यो?
र विशेष गरी यहाँनिर एमपी एमएलए के यहाँ सभासद भनौँ, यहाँ पञ्चायत भनौँ, सबै कुरो यहाँनिर छ। हुँदा हुँदै पनि यहाँ इन्टरलोकेटर चाहिँ किन चाहियो भन्दाखेरि यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले ल्याएको कुरो हो। यो चाहिँ संवैधानिक एउटा प्रोसेस हो। संवैधानिक प्रोसेसमा आजको दिनमा चाहिँ यदि एमपी एमएलएले यो कुरो हुने भए त इन्टरलोकेटर राख्ने त कुनै आवश्यकतै थिएन नि त, होइन? यो चाहिँ तपाईँको के छ भने यो चाहिँ पोलिटिकल र एडमिनिस्ट्रेटिभ रिक्वायरमेन्ट होइन, यो चाहिँ कन्स्टिट्युसनल रिक्वायरमेन्ट हो। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा इन्टरलोकेटर राखेको कारण चाहिँ एउटा ठोस कुरोको लागि हो नि त। अब संवैधानिक भनेर त्यहाँ एउटा शब्द आइसकेको छ भनेर यहाँको संवैधानिक चाहिँ के छ, त्यसले के ट्रिगर गर्दैछ, त्यसले भोलि दिनमा कुन फल ल्याउला, कुन राउट जाला, त्यो चाहिँ अब हामीले खुट्याउन सक्नुपर्छ। र यही कारणले गर्दा चाहिँ अलिकति जुन बोल्ने र यहाँको अब सरकारको लागि आँखा कान चाहिँ इन्टरलोकेटर हो।
तपाईँको यो विश्लेषणमा तपाईँले कुरा गर्नुहुँदै गर्दा यो इन्टरलोक्युटरको नियुक्ति चाहिँ यो पार्सियल एक्सक्लुडेड एरिया जो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पर्छ, यसलाई संवैधानिक एउटा प्रोसेसतिर, संवैधानिक कुराहरूतिर अगाडि बढाउनुको निम्ति हो भन्ने कुरा तपाईँले भन्नुभयो। अनि यो जुन चाहिँ पार्सियल एक्सक्लुडेड एरिया, एब्जर्ब्ड एरियाले चाहिँ हाम्रो यो जुन चाहिँ संवैधानिक अधिकार पाउनको निम्ति चाहिँ यो एरियाहरूले चाहिँ कस्तो प्रकारको भूमिका खेल्छ होला?
दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ के भएको छ भनेर चाहिँ पहिला चाहिँ तपाईँको ट्रिटी अब्लिगेटरी ल्यान्ड हो, ट्रिटी अब्लिगेटरी ल्यान्ड हो। र पछाडि गएर ब्रिटिसकालीनमा चाहिँ विभिन्न एउटा रिफर्म्सहरूमा परे। रिफर्म्समा पर्दाखेरि चाहिँ कोही बेला ब्याकवर्ड ट्राइब, पछाडि गएर अब excluded area, partial excluded area यस्तो हुँदै हुँदै आएर एब्जर्ब एरिया त्यहाँ बनेको। त्यो भन्नुको कुरो चाहिँ के छ भने एउटा जग्गादेखि लिएर यसको अधिकार सरुवा हुँदै हुँदै आएको हो, जुन कुरो चाहिँ आएर चाहिँ संविधानमा आएर बस्यो। र 1949मा चाहिँ यहाँ एउटा कानुन बनायो पोस्ट इन्डिपेन्डेन्स। त्यति बेला त्यो कानुनलाई चाहिँ के भन्यो भन्दा the Requisition Land Apportionment Compensation Act भन्यो क्या। अब यो एक्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दार्जिलिङलाई चाहिँ एउटा फरेन टेरिटोरी हो भनेर दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ रिक्विजिसन ल्यान्ड भनेर राख्यो र त्यो अनुसार चाहिँ सिक्किमलाई चाहिँ यसको के दिनु थाल्यो, तिरो दिनु थाल्यो। यसको कम्पन्सेसन चाहिँ सिक्किमले पायो, किनभने ऊ चाहिँ अल्टिमेट मालिक थियो त्यहाँनिर। र 1954मा फेरि गएर चाहिँ के भएको छ भने एब्जर्ब एरिया बनेको छ, जहाँनिर चाहिँ पार्सियली एक्सक्लुडेड एरियाको अधिकारलाई तानेर त्यो रिक्विजिसन ल्यान्डलाई अझै तानेर त्यहाँनिर दार्जिलिङलाई राखेको छ। अब यो चाहिँ के भएको छ भन्दा चाहिँ यसमा चाहिँ अब रिक्विजिसन ल्यान्डको अधिकार पनि छ, पार्सियल एक्सक्लुडेड एरियाको अधिकार पनि छ। त्यही कारणले गर्दा चाहिँ एब्जर्ब एरियाको संवैधानिक अधिकारमा चाहिँ यो अधिकारहरू लुकेको छ र यो अधिकारहरूले चाहिँ के हुन्छ भने धेरै जग्गामा स्टेटहरू बनिसकेको छ। तर अहिले अब हेर्नु पर्दाखेरि लिएर चाहिँ यो चाहिँ यसको मालिक चाहिँ सिक्किम रहेछ र सिक्किम हुँदाखेरि लिएर चाहिँ अब Sikkim one of the states of India भइसकेको छ। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ फेरि जोइन हुनु पऱ्यो नि त, युनिफाई हुनु पऱ्यो, क्लब हुनु पऱ्यो त्यहाँनिर। अब यो चाहिँ कुरो हुनुपर्थ्यो अब 1975 जब चाहिँ सिक्किम यहाँ इन्कर्पोरेट भयो है, यहाँ आयो स्टेट बन्यो र त्यति बेला हुन नसकेको कारणले गर्दा चाहिँ अहिले चाहिँ के भयो भन्दा 75 इयर्स पुगिसक्यो र दार्जिलिङको त्यतिकै थाँती छ। र हामीले हाम्रो देश इन्डियाको एउटा इन्टरनल एक्सटर्नल हामी एफेयर्स हेर्छौँ भने त्यो एकदम स्लो छ क्या। त्यो रिजन के छ हामीलाई पनि थाहा छैन, तर एकदम स्लो हुँदैछ अहिलेसम्म चाहिँ। यो यसको सबै हिसाब किताब भएर यो त यहाँ जानुपर्ने हो, बङ्गालबाट निक्लेर चाहिँ यो कहाँ जानुपर्ने हो, एब्जर्ब एरिया सिक्किमभित्र पस्नुपर्ने हो, तर अहिलेसम्म यो भएको छैन। र यही कारण गर्दा चाहिँ अहिले यो पेन्डुलम जस्तो छ नि त, अहिले पनि यो एउटा एब्जर्ब एरिया हो, पार्सल एक्सक्लुडेड एरिया हो। र यो कुरा हुँदै हुँदै अहिले यसको एक्चुअल संवैधानिक पोजिसन चाहिँ के छ अहिले? हामीले जुन प्रकारले इन्डिया हामीले बुझिरहेको छौँ, यो हामीले मात्रै बुझेको, अरू देशहरूले पनि कसरी बुझ्दैछ यसलाई, त्यो पनि त्यहाँ एउटा प्रश्न आउँछ क्या, किनभने यो एउटा ट्रिटी अब्लिगेटरी जग्गा हो। यसरी नै दार्जिलिङ डिस्ट्रिक्टको जुन प्रकार कानुनहरू बनेको छ र जुन प्रकारले हामीले अहिले हेर्दैछौँ यसलाई चाहिँ अब अलिकति इन्टरनेसनल पर्सपेक्टिभमा, र यसरी नै यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टको कुनै निकास निक्लेन र यो एउटा पेन्डुलम जस्तो भएर बस्यो भने लिएर चाहिँ यो कुनै समयमा चाहिँ सात समुद्र पारबाट पनि यसको निकासको आवाज उठ्दैन भन्ने चाहिँ हामी भन्नु सक्दैनौँ।
तपाईँले विदेशको कुराहरू पनि उठाउनुभयो।
अन्य देशको कुराहरू पनि उठाउनुभयो। अनि के आज छिमेकी देशहरूमा चल्दै गरेको कतिवटा जियोपोलिटिकल इभेन्टहरूको कुराहरू छ, के त्यसले आज दार्जिलिङको संवैधानिक मागलाई लिएर के यसलाई उताको है अन्य देशहरूको, हाम्रो छिमेकी देशहरूको जियोपोलिटिकल इभेन्टले चाहिँ के हाम्रो यहाँको संवैधानिक माग, यहाँको संवैधानिक कुराहरू छ, यसलाई के प्रभाव पार्छ?
अब यहाँ हामीले के हेर्नु पऱ्यो भन्दा चाहिँ यसलाई चाहिँ अलिक इन्टरनेसनल पर्सपेक्टिभमा हेर्नु पऱ्यो। र अहिले बुझ्दाखेरि काहीँ न काहीँबाट चाहिँ इन्टरनेसनल खेलाडीहरू चाहिँ अब यो जोनहरूसित चाहिँ के हुँदैछ, उनीहरू इन्ट्रेस्टेड हुँदैछ। र अहिले देख्दाखेरि चाहिँ यो ताकतवर मुलुकहरू चाहिँ यहाँनिर एउटा फ्री जमिनहरू हेर्दैछ क्या, उनीहरूको सैन्य बलको बेसहरू बनाउनलाई। अनि अब उनीहरूले चाहिँ के अनर फ्री जमिन सायद हेरिरहेको छ है काहीँ न काहीँबाट। र यस्तैमा चाहिँ फ्री जमिनहरूलाई बाहिरको शक्तिहरूले यहाँ हेर्दैछ भन्ने कुरो चाहिँ कता कता भान हुन्छ, किनभने हाम्रो छिमेकी राष्ट्रमा चाहिँ त्यहाँनिर बाहिर शक्तिले चाहिँ त्यहाँ सैन्य बलहरू ल्याउने कुराहरू त्यहाँ देखिरहेको छौँ। अब यस्तो जियोपोलिटिकल कुराहरू त यो कुरो सत्य हुनु पनि सक्दैन, सत्य हुनु पनि सक्ला। जुन चाहिँ नेपालको जेनजी आन्दोलनमा चाहिँ बाहिरको शक्तिले funding as well as planning, full planning गरेर आएको भन्ने कुरो। र यस्तैमा चाहिँ के हुन्छ भने हाम्रो जस्तो जग्गाहरूलाई चाहिँ समयमा टुङ्गो लाउनुपर्छ, नभए चाहिँ अब पछाडि गएर चाहिँ अब केही कुरोमा असमञ्जसता, केही कुरोमा अलिक च्यालेन्जेसहरू त्यहाँनिर फेस गर्न सक्छ भन्ने मलाई लाग्छ।
यो इन्टरलोकेटरको कुराहरू आज हाम्रो बिचमा आउँदै गर्दा आज दार्जिलिङमा जस्तै नर्थ इस्टमा पनि इन्टरलोकेटरको नियुक्तिको कुराहरू आज फ्लोरमा त्यतिकै चर्चामा छ। अनि त्यहाँको कुराहरू बुझ्दै गर्दा चाहिँ आज गभर्मेन्ट अफ इन्डिया अनि इन्सर्जेन्टहरूको बिचमा एउटा नेगोसिएसनको निम्ति चाहिँ इन्टरलोकेटरलाई नियुक्ति गरिएको हो भन्ने कुराहरू आज सुन्नमा आइराखेको हामी लछेप्रै पाउन सक्छौँ है। अनि त्यस्तै प्रकारले आज के दार्जिलिङको निम्ति पनि यो जस्ट एउटा फर्दर नेगोसिएसन मात्रै पो हो कि भन्ने कुरा नि?
विशेष गरी के छ भनेर यो इन्टरलोकेटर भन्ने कुरो चाहिँ धेरैवटा जग्गामा राखिएको छ। अहिले नर्थ इस्टमा पनि राखिएको कुरा हो, अरू जग्गामा पनि राखिएको छ र दार्जिलिङ डिस्ट्रिक्टमा पनि अगाडि पनि राखिएको हो। र त्यो राखिने कुरोमा चाहिँ के हुन्छ भने त्यसको एउटा क्राइटेरिया हेर्नु पऱ्यो है, कन्डिसन के छ त्यहाँनिर। अब यहाँ नर्थ इस्टको कुरालाई बुझौँ हामी दार्जिलिङको कुरा विषयलाई हौँ। नर्थ इस्टको कुरामा गर्दाखेरि के छ भने त्यहाँ चाहिँ इन्सर्जेन्ट ग्रुपहरू छ, त्यहाँनिर धेरैवटा कुरोहरू छ है। त्यो ग्रुपहरूसित यहाँ कहाँ के मिलेको छैन, उनीहरूसित नेगोसिएट गर्ने, त्यो पिस बाई गर्नुको निम्ति चाहिँ इन्टरलोकेटर राखिएको हो है, उनीहरूलाई पनि त्यो हिसाबमा राख्छ। अनि त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियासित उनीहरूको बातचित हुन्छ होइन, त्यहाँ इन्टरमिडिएट गर्छ त्यहाँनिर। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो जग्गाहरूमा चाहिँ सिक्स सेड्युलले अब कतिवटा जग्गामा चाहिँ अधिकार दिइसकेको छ, कतिवटा जग्गाहरूमा चाहिँ उनीहरूको पहिलाको राष्ट्रहरू थियो, त्यो राष्ट्रहरू हेरेर त्यहाँ युटी बनाएको छ, स्टेटहरू बनाएको छ। गर्दाखेरि उनीहरूको चाहिँ पहिला अधिकार पाइसक्यो, सबै अधिकार पाइसकेर पछाडि के हुन्छ त्यहाँ ट्राइबल क्ल्यासहरू हुँदैछ। त्यहाँनिर ट्राइबल क्ल्यासहरू हुँदाखेरि चाहिँ अब त्यसलाई त रोकथाम गर्नु पऱ्यो, त्यसलाई त्यहाँ शान्ति बहाल गर्नु पऱ्यो होइन। र त्यहाँ चाहिँ त्यहाँ के गर्नु पऱ्यो, इन्टरलोकेटर गभर्मेन्ट इन्टर राख्नु पऱ्यो, because त्यो सबै उयो जग्गाहरू इन्डियाको अन्डरमा आउँदैछ, उनीहरूको संवैधानिक अधिकार चाहिँ दिइसक्यो त्यहाँनिर। अब त्यहाँ अरू कुरा के आउँछ भनेर चाहिँ जुन मान्छेहरूले त्यहाँ आर्म्स बोकेको छ, आन्दोलन हुँदैछ त्यहाँनिर, उनीहरूको आफ्नै के अरे आर्मी छ, उनीहरूको आफ्नै फ्ल्याग छ, उनीहरूको आफ्नै स्लोगन छ। गभर्मेन्टले चाहिँ यो भनेको आर्म्स बोक, त्यो प्रब्लम छैन है, तिमीले के गर्छ तिम्रो एरियामा, यो एरियामा गर, यो बोर्डर चाहिँ नछिर र हाम्रो सिज फायर हामीले डिक्लेयर गरेको छौँ, सिज फायरलाई चाहिँ नतोड भन्नेमा यस्तो के धेरैवटा कुराहरूमा कतिवटा प्याकेजमा के कसोमा चाहिँ उनीहरूलाई इन्टरलोकेटर भइरहेको हो। दार्जिलिङको अवस्था त्यो होइन नि। दार्जिलिङमा चाहिँ के इन्टरलोकेटर आउँदाखेरि एउटा शब्द बोकेर आयो उसले, के उसले बोकेर आयो इन the sense पक्षबाट चाहिँ एउटा शब्द आयो, त्यो शब्द संवैधानिक कुरोको निम्ति चाहिँ इन्टरलोकेटर राखेको हो। अब किनभने पहिला हामीले बुझ्नु पऱ्यो, हाम्रो फ्याक्ट बुझ्नु पऱ्यो। फ्याक्ट चेक गर्दा के छ भने हाम्रो चाहिँ यहाँ संवैधानिक अधिकार पाएको छैनौँ र संवैधानिक कुरा भनेर चाहिँ कुनै एउटा गभर्मेन्ट अफ इन्डिया लेभलमा चाहिँ उसको म्यान अफ चोइस भनौँ न, उसले एउटा चुज गरेको मान्छेलाई त्यहाँ राख्दैछ भने यसले अर्कै कुरो बुझाउँछ नि त। यहाँ हाम्रो जुन चाहिँ संवैधानिक अधिकार हामीले फिफ्थ सेड्युल अनुसार पाउँछौँ त्यो आदिसहरू त्यहाँ पाइसकेको छौँ हामीले, त्यसलाई कम्प्लिट हुनु मात्र हो। यो मेसेज चाहिँ दिइरहेको छ। जस्तै के भन्दाखेरि र हामीले जब चाहिँ यहाँनिर तेलङ्गाना राज्य बन्यो, तेलङ्गाना राज्य बनाउँदाखेरि त्यहाँ एउटा के भन्यो भन्दाखेरि चाहिँ यस्तो कुरा हुँदा चाहिँ गभर्मेन्टले आफ्नो तर्फबाट एउटा लाइन चाहिँ फ्याँक्नु पऱ्यो। त्यो लाइन चाहिँ कहाँबाट आयो भन्दाखेरि चिदम्बरमबाट आयो। चिदम्बरम त्यति बेलाको समयको चाहिँ होम मिनिस्टर र उसले भने त्यहाँनिर the parliamentary process to deliver the constitution due to Telangana has begun. यो चाहिँ उसले ठक्क भन्दाखेरि के भयो, एउटा त्यहाँनिर लाइनअप आइहाल्यो, ए यहाँ के हो तेलङ्गानामा के हुँदैछ है भन्ने कुरा। अब हाम्रो कुरोमा के हुन्छ, संवैधानिक भन्दैछ त्यहाँनिर, संवैधानिक के हो, यो पिपिएस भन्ने वर्डहरू त पहिल्यैदेखि आइरहेको छ। अब इन्टरलोकेटर आउँदैछ, सबै कुरो ठिकठाक छ, यहाँ कुनै आन्दोलन भएको छैन। अनि यो गर्दाखेरि लिएर चाहिँ अब संवैधानिक कुरा, संवैधानिक राइटै पाउनु लागि हो नि त।
यहाँ कसैले एउटा कुरा गरिरहेको थियो, यहाँ कुनै प्रकारको झैझगडा भएको छैन, आन्दोलन भएको छैन, मान्छेले हतियार पनि उठाएको छैन, न त्यहाँ कुनै प्रकारको अब कस्तो कुनै प्रकारको सिचुएसन क्रिएट भएको छैन। र इन्टरलोक्युटर किन भन्दै थियो? यहाँ म भन्नु चाहिँ के चाहिन्छ भनेर चाहिँ इन्टरलोक्युटर राख्दाखेरि चाहिँ त्यहाँ झगडै हुनुपर्छ, आन्दोलन हुनुपर्छ भन्ने क्राइटेरिया चाहिँ केही पनि छैन त्यहाँनिर है। आन्दोलन नहुँदाखेरि तर त्यसको अधिकार पाएको छैन या कुनै एउटा रिजन छ जहाँनिर चाहिँ एउटा कन्स्टिट्युसनल कुरोलाई त्यहाँ हिर्काउनुपर्छ भन्दाखेरि त्यति बेला चाहिँ इन्टरलोक्युटरहरू देखा पर्छ। गभर्मेन्टको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसमा एउटा के अरे स्टेपमा भनौँ न त्यो ल्याएको मात्रै हो। अघि मैले कुरा गरेँ नर्थ इस्टको कुराहरू, र नर्थ इस्टको कुरामा सबैले पाइसके, पार्सली एक्सक्लुडेड एरिया अनि एक्सक्लुडेड एरियाले पाइसके, यता इन्डियाको सबैले पाइसके। अब नपाउने चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट मात्र हो। अब उसले चाहिँ त्यो कन्स्टिट्युसनल कुरा पाउनु पऱ्यो र योपालि आएको जुन चाहिँ कन्स्टिट्युसन शब्दले चाहिँ कता कता यो कुरालाई बुझाउँछ। यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ धेरैजनाहरू चाहिँ अलिकति इन्टरलोक्युटर लिएर चाहिँ उनीहरू अलिकति कस्तो असमञ्जस भएको चाहिँ हामी देख्छौँ। र विशेष यहाँ बुझ्नु चाहिँ के पर्छ भने इन्टरलोक्युटरलाई बुझ्नु त्यसरी खाँचो छैन, तर हाम्रो अधिकार के हो त्यो बुझ्न खाँचो छ, आवश्यकता छ। तपाईँले एउटा कुरा गर्नुभयो कि यो इन्टरलोक्युटर चाहिँ नेगोसिएसन लागि हो भन्ने कुरो गर्नुभएको थियो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो नेगोसिएसन लागि चाहिँ होइन, तर अब यहाँको अधिकारको लागि चाहिँ ऊ सरकारको कान, मैले अघि भने आँखा भएर आउने, मुख पनि हुने, तर यो यहाँको मान्छे त बोल्नु होइन, तर सरकारसित बोल्नु। अन्त अरू कुरो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ नेगोसिएसनमा चाहिँ ट्रिपार्टाइट भइहाल्छ नि। नेगोसिएसन हो भने त त्यहाँ बङ्गाल टक्क आउँछ। अहिले के हुँदैछ, बङ्गालले त के भन्दैछ, अब त्यहाँनिर नेगोसिएटरलाई इन्टरलोक्युटरलाई हटाउनु भन्दैछ होइन। र हामीले यो याद गर्नु पऱ्यो कि जहिले जहिले चाहिँ त्यहाँनिर ट्रिपार्टाइट मिट भन्छ, ट्रिपार्टाइट अग्रिमेन्ट भन्छ, यदि पिपिएसको लागि पनि ट्रिपार्टाइट भयो भने चाहिँ दार्जिलिङको संवैधानिक खास संवैधानिक कुरोको लागि होइन भनेर चाहिँ बुझ्नुपर्छ। त्यहाँ ट्रिपार्टाइट हुँदै हुँदैन नि है, कि त एउटा हुन्छ, दुईजनाको हुनसक्ला, त्यहीँ बेसी हुँदैन। त्यो चाहिँ अब यहाँको संवैधानिक अधिकारको लागि चाहिँ विशेष दिने कुरो चाहिँ प्रेसिडेन्ट र पार्लियामेन्ट काफी छ, त्यहाँ अरू कहीँ आउनु पर्दैन, कसैकोबाट सहमति लिने, पर्मिसन लिने कुरै उठ्दैन यो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले इन्टरलोक्युटर कसैलाई नसोधी ल्याएको रहेछ भने चाल पाइहाल्छ हामीले अन्त होइन। अब यताबाट वेस्ट बेङ्गलले जुन चाहिँ चिठी पठायो, चिठी पठाउँदाखेरि एउटा कुरो के याद पायो भन्दाखेरि बङ्गालको परामर्श लिएन भनेपछि त्यहाँ के हो नि त होइन, यसरी नै हामीले बुझ्नु पऱ्यो नि त।
तपाईँको व्याख्या अनुसार आज यो जुन चाहिँ इन्टरलोक्युटर हाम्रो एरियाको निम्ति जो नियुक्त भइएको छ, उहाँ चाहिँ एउटा नेगोसिएटर मात्र नभएर एउटा मिडिएटर, एउटा हाम्रो कुरा गभर्मेन्ट अफ इन्डियासम्म पुग्ने एउटा माध्यम हो भन्ने कुरा बुझ्न सक्यौँ। अनि के यो कुराहरूले गर्दा चाहिँ आज हाम्रो यहाँनिर जति पनि पोलिटिकल पार्टिजहरू छ, सङ्घ संस्थाहरू भयो, सबै बुद्धिजीवीहरू भयो, एकजुट भएर हाम्रो संवैधानिक मागको निम्ति चाहिँ एउटा असल एउटा संवैधानिक मागलाई मध्यनजर राखेर एउटा मेमोरेन्डम चाहिँ गभर्मेन्ट अफ इन्डियासम्म थ्रु मिडिएटर हामीले पुऱ्याउन सक्ने खालको सम्भावना देखियो, कि यो ठिकै हो?
यो अलिक पार्सली ठिकै हो, पार्सली ठिकै हो भन्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ अहिले अब जुन प्रकारको हाम्रो अधिकार चाहिँ हामीले अलिकति बुझ्नु पऱ्यो। पहिला मैले त्यो भनेँ नि, अब संवैधानिक अधिकार भनेर जेसुकै लेखेर मेमोरेन्डम दिँदा पनि भएन नि त होइन। अरू कुरा के छ भनेर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो यहाँ अधिकार जमिनको अधिकार हो, जमिनको अधिकार हो, यहाँ मान्छेको अधिकार कम्ती छ, जमिनको चाहिँ मेन कुरो हो। किनभने लिएर हामीले हेर्छौँ भने संविधानमा जब सुरु हुनु, हाम्रो संविधान सुरु हुनु अगाडि जुन संविधान थियो त्यहाँबाट हेर्दाखेरि जग्गालाई एउटा ल्याउँदै गरौँ, त्यहाँनिर excluded area, partially excluded area, absorbed area भनेको छ नि, त्यहाँ एरिया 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 भनेको छ होइन, त्यो एरियालाई चाहिँ त्यहाँ के दिएको छ, त्यहाँ अधिकार दिएको छ। त्यो अधिकारको कुरो चाहिँ हामी गरिरहेको छौँ। अब यहाँनिर हामीले गर्दा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामी सबजना एकजुट भयौँ, कुनै पनि कुरा हामी माग्न सक्छौँ होइन। तर अब त्यहाँ हेर्दाखेरि चाहिँ संविधानबाट कुन चाहिँ फिजिबल छ, संविधानले के दिनु सक्छ र त्यहाँ के चाहिँ छ त्यसलाई बुझ्नु पऱ्यो नि त। संविधानको चाहिँ त्यो भित्र गुदी हुन्छ कि त्यो गुदीलाई बुझेर चाहिँ हामीले त्यसको के गर्यो, माग गर्नु पऱ्यो। अहिले हाम्रो जुन चाहिँ माग छ त्यो माग चाहिँ माग या अधिकार छ गभर्मेन्ट अफ इन्डियाले आफै बुझेर त्यहाँ दिइरहेको छ। अब यहाँनिर कुरा कस्तो आउँछ भन्दाखेरि चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले चाहिँ यहाँ खास भन्नु लिएर उहाँहरूले सबै कुरा बुझिसकेको छ, यसको खासमा चुडान त के हो उनीहरूलाई सबै थाहा छ। र पनि यहाँनिर इन्टरलोक्युटर राख्नु भनेको कुरा चाहिँ हामीले अहिले बुझ्दाखेरि चाहिँ के छ भने यहाँ कुरा सुन्नु होइन, केही कुरा गर्नुलाई उहाँ आइरहनु भएको छ यहाँ। अनि यहाँ अघि मैले भन्दै थिएँ मान्छेको अधिकारको बारेमा, र मान्छेको अधिकारमा एउटा कस्तो छ भने गभर्मेन्ट अफ इन्डियाले अलरेडी एउटा डेमोक्रेटिक प्याटर्नमा दिइसकेको छ। त्यो चाहिँ हो यहाँनिर धेरैवटा व्यवस्थाहरू, जुन व्यवस्थाहरूमा चाहिँ के छ भने यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा अहिले के के छ त, अहिले दार्जिलिङ डिस्ट्रिक्टलाई कस्तो व्यवस्थाहरू दिइसकेको छ, कुन कुन व्यवस्थाले गभर्न गरिरहेको छ भन्दाखेरि र whether it is functional or non functional, अब नन फङ्सनल छैन तर फङ्सनल भन्दाखेरि फुल्ली फङ्सनल नहोला, तर यहाँ हामीले हेर्दाखेरि के छ भने पहिला चाहिँ पञ्चायत छ है, पञ्चायत राज छ, त्यहाँ म्युनिसिपालिटी छ, त्यहीँ तपाईँको जिटिए छ, त्यहाँ एमएलए दिएको छ, एमपी दिएको छ, ट्राइब एडभाइजरी काउन्सिलको मेम्बर्सहरू दिएको छ यहाँनिर, प्लस भएन त्यहाँनिर ट्राइबल एन्ड नन ट्राइबल बोर्ड्सहरू दिएको छ, नन ट्राइबल पनि बोर्ड्स दिएको छ। अब त्यसको माथि पनि के आउँदैछ अर्को संवैधानिक कुरोको निम्ति इन्टरलोक्युटर राखेको छ भनेपछि यो कति गहिरो कुरो हो, यो this is very serious matter होइन। र हामीले त्यो सिरियसनेसलाई चाहिँ हामीले पारो सकाएर चाहिँ हामीलाई सजिलो माग के मुखमा आइरहेको क्या ओठे हुन्छ नि कतिवटा कुरो, त्यो चाहिँ हामीले त्यो पट्टि गएर चाहिँ त्यहाँ सबै जमात भएर यो कुरा गर्दैछ क्या, त्यसो चाहिँ गर्नु हुँदैन। खासमा चाहिँ हामीले बुझ्नु पऱ्यो यसको भित्र गुदी, म अघि भन्दै संवैधानिक गुदीलाई चाहिँ बुझ्नु पऱ्यो हामीले। र हामीले यहाँनिर जब चाहिँ यो कुरा हुन्छ, कुरा बुझेपछि लिएर चाहिँ हामीलाई हाम्रो यो इन्टरलोक्युटर किन राखेको छ भन्ने कुरा हामीलाई छर्लङ्ग रहन्छ यहाँनिर। र यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा गभर्मेन्ट अफ इन्डियाले पनि एउटा सटिक कार्ड खेल्नु पऱ्यो। सटिक कार्ड खेल्नु पऱ्यो भन्दा जुन हाम्रो संवैधानिक अधिकार हो त्यो संवैधानिक अधिकार चाहिँ दिनुपर्छ। यहाँ अर्को कुरो पनि छ, किनभने लिएर कतिवटा कुरामा चाहिँ के भन्दैछ भने सिक्स सेड्युल खेल्छ भन्छ, घरि घरि त्यहाँनिर के भन्छ कसो भन्छ, त्यो होइन। सिक्स सेड्युल यहाँको संवैधानिक अधिकार होइन। त यहाँनिर के छ संवैधानिक अधिकार त्यसलाई पनि हेर्नुपर्छ हामीले। अन्त त्यो प्रकारले हामी अघि बढेको त्यहाँ हुनुपर्छ। किनभने लिएर चाहिँ अहिले धेरैवटा मिनिस्ट्रीहरूले त्यहाँ रहेछ, हामीले पनि चाल पायौँ, उहाँहरूले चाहिँ अलिकति रङ खेल्दैछ यहाँनिर, रङ खेलेर धेरैजनाले यहाँनिर अलिकति उक्साउने कुरोहरू गरेर अब चाहिँ हामीले चाहिँ सजग हुनुपर्छ र गभर्मेन्ट अफ इन्डियाले जे खेल्छ त्यो चाहिँ सठिक खेलिदिएको हुनुपर्छ। र हामी यहाँनिर इन्टरलोक्युटर राखेकोमा हाम्रो संस्थातर्फबाट साथसाथमा चाहिँ हामी सबैजना यसको निम्ति एकदम खुसी छौँ र यो स्वागतपूर्ण कुरो हो। र यसमा चाहिँ हामीले बुझ्नु पर्यो एउटै कुरो कि हाम्रो संवैधानिक अधिकारतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ। र दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार चाहिँ सिक्किमसितको विलय हो। जुन सिक्किमसितको विलय चाहिँ हामी डिडिसिआरपिएफ हामी भन्छ कि फिफ्थ सेड्युलद्वारा हुनुपर्छ। अनि जब चाहिँ यो सिक्किमसित विलय भएर एउटा सिङ्गो एउटा एन्टिटी बनिन्छ, त्यसमा चाहिँ फेरि आर्टिकल 3ले एउटा नयाँ स्टेट बनिन्छ। यस्तै कुरोमा हामी डुवर्सको कुरा हेर्दाखेरि डुवर्स चाहिँ अलिपुरद्वार जुन चाहिँ तपाईँको 11 बेङ्गल डुवर्स छ, 11 बेङ्गल डुवर्सको लागि पनि इन्टरलोक्युटर राखेको भन्ने कुरा त्यहाँनिर पत्रिकामा हामीले पढ्न सक्यौँ। र 11 बेङ्गल डुवर्समा चाहिँ तपाईँको GTR Gorkhaland Territorial Region under Sixth Schedule, state within स्टेटको एउटा कन्सेप्टमा त्यो बनिने त्यहाँ प्रबल सम्भावना हामी देख्छौँ। र त्यो गर्दाखेरि दार्जिलिङको लागि चाहिँ दार्जिलिङ चाहिँ सिक्किम विलयमा जानेछ अनि डुवर्स चाहिँ तपाईँको त्यहाँनिर सिक्स सेड्युल अन्तर्गत त्यो एउटा नयाँ जग्गा एउटा त्यहाँ बनिनेछ।